नेपाली सेना पहिलो पटक विश्व सैन्य खेलकुद प्रतियोगितामा सहभागी हुने भएको छ। चीनको युहान प्रान्तमा आगामी कार्तिक 1 गतेदेखि सुरु हुने सातौं विश्व सैन्य खेलकुद प्रतियोगितामा नेपाली सेना पहिलो पटक सहभागी हुन लागेको हो। खेलकुदको माध्यमबाट विश्वमा शान्ति स्थापना गर्ने मुख्य उद्देश्यका साथ अन्तर्राष्ट्रिय सैनिक खेलकुद परिषदले यो प्रतियोगिता आयोजना गर्दै आएको छ।
रिकग्नाइज गरेको राष्ट्रहरू चाहिँ यसमा सहभागी हुन पाउनेछन् र यसको मुख्य मोटो नै फ्रेन्डसिप थ्रु स्पोर्ट्स रहेको छ भने यसको मेन उद्देश्य चाहिँ यो वर्ल्ड पिसको लागि नै चाहिँ स्पोर्ट्स एक्टिभिटीहरू र चाहिँ स्वस्थ शिक्षा प्रदान गर्नु रहेको छ।
प्रतियोगितामा 25वटा खेल र 2वटा प्रदर्शन खेल गरी 27वटा खेलहरू हुनेछन्, जसमा 105 राष्ट्रका 10,719 जना खेलाडीहरू सहभागी हुनेछन्। नेपाली सेनाले आर्चरी, ब्याडमिन्टन, बक्सिङ, घोडचढी, जुडो, तेक्वान्दो, कुस्ती, beach volleyball, modern pentathlon, track and field लगायतका 13वटा खेलकुद प्रतियोगितामा भाग लिनेछ।